मैले बोलेपछि ए मेरो नानी यस्तो यस्तो भयो, कमाउनु बन्द गऱ्यो, बिलबार भयो, अब मेरो नानी मसँग कसरी भेट हुने, मलाई सरहरूले भेट गरिदिनु, मेरो नानीले उद्धार गर्नु सघाउ सर, एउटा भए पनि सरहरूको साथी को छ, सहयोग मागेर मेरो छोरीले उद्धार गरिदिनु सर। अब के गर्नु, ल ल मामी ल ल मामी भन्यो। पछि त यसो भएपछि फेरि परबाट त्यो निवेदन के पेस गरेको छ भन्दै थियो। अनि सही गर्नुपर्छ। फेरि जहिले फोन गर्यो, जहीँ घरमा उता कता काममा छ भन्छ। अनि नानी कहाँ छ तपाईँ भन्दा म त काममै छ भने। ए अस्तिदेखि डोल्मा बिमारी छ भन्दा नि तिमीले काम मात्र महत्त्व रहेछ है, काम मात्र महत्त्व रहेछ भने मनमा त्यही आयो, मनमा नि मलाई त्यही छ होइन। म मेरो मुटुको घरबाट माया, उसको त घरको आमा हो नि। अनि मैले तेरो घरको आमा रहेछ हो, ल बसा बसा कुल्ली राम्रो रहेछ भनेर मैले त्यसो भने केही जाउने भनेन, केही भनेन। ज्वाइँ गएछ, ज्वाइँ गएर त्यही एजेन्टले भेटेछ, भेटेपछि फेरि त्यो पूर्व तामाङले भेट्नु गएछ। अनि पहिले भेटेर के कुरो गर्छ सल्लाहकार, अनि निवेदन लायो भनेर परबाट फेरि कुरा गर्यो। मैले भनेको हुन्छ मेरो छोरी उद्धार गरिदिनु, म आज कि भोलि त्यही नि मिलाउँदै गर्नु, छोरी नि उँभो उद्धार गर्नु, म बरु आजै आएर त्यही निवेदन तान्छु भन्यो। होइन सर, मैले त्यस्तै भन्यो, मेरो निवेदन छोरी तानिदिनु, मलाई उद्धार गरिदिनु, म निवेदन तान्छु, आज नि आएर निवेदन तान्छु भनेको। ए के के मलाई त के पैसा पो भन त हुन्छ भन्यो। 15 दिनको मेद राखेर आइछ ज्वाइँ। 15 दिनको मेद राखेर त्यसम्म त अब होला, काम गर्दा गर्दा ढिलो हुन्छ भनेर मैले पर्खेर बस्यो, मन अलिकति ढुक्क भयो, छिटो म छोरीसँग बोल्छु भनेर 15 14 17 दिनमा मोबाइल दियो, बोल्यो एकछिन। मोबाइल दिएपछि फेरि के हो गडुङ र गुडुङ गऱ्यो, मोबाइल त लिइहालेछ बोल्यो। त्यही भएर चाहिँ फेरि त्यत्तिकै फेरि 7 दिन त्यत्तिकै बस्यो। 7 दिन त्यत्तिकै बसेपछि त्यो गाउँको नानीहरूले ए कहाँ रहेछ यसरी मलाई त्यो एजेन्टले भेट्यो।
त्यतिखेर तपाईँको छ नि छोरी यहाँ आउन सफल हुनुभएको छ होइन? वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष जो यहाँ छेउमा हुनुहुन्छ, उहाँहरूको टिमलाई के भन्न चाहनुहुन्छ?
हामीले हजुर हजुर अब के हामीले म त अब सरहरू पत्रकारकै सरहरू धेरै जस्तो त्यस्तै आउँछ होइन, हाम्रो अलि हुनु त मनमा आउँछ, बोल्ने चाहिँ अलि आँसु त आउँछ हामीलाई।
उहाँहरूले जसरी अब तपाईँको छोरी झिकाइदिनु भएको छ।
सरहरूले सहयोग गरिदियो, के गर्नु। पछि त्यो भएपछि उसले अब कहिले 4 लाख पठाइदिए भन्छ, कहिले 3 लाख पठाइदिए भन्छ, कहिले के भन्छ। पछि त लास्टमा त मलाई के भन्यो भनेदेखि तपाईँको छोरी ल्याउँछ भनेदेखि चाहिँ 3 लाख पैसा ल्याऊ, नत्र भने चुप्प लागेर पास भन्यो। त्यतिखेर घरमा नि उसको नानी बिमारी थियो, मलाई त कसरी टेन्सन भयो। कुरुक्क के मेरो छोरी भेट्ने बेलामा तपाईँले ल आमा तपाईँको छोरीको पैसा हो यो भनेर मलाई दियो, कति लाखको बिटा बाँधिदियो भन्दा मुखमा त्यही आयो, मलाई रिस उठ्यो। त्यस्तो भन्यो, धेरै कुरो ठुलो कुरो नगर है भन्यो, ठुलो कुरो पो नगर, बरु मसँग त्यसो फोनमा सम्बन्ध बिम नहोस्, बरु मलाई कुरो गर्नु, के गर्नु अब यस्तै भयो भनेर मलाई सल्लाह गर्नु भनेको। अब जतिखेर हुन्छ त्यतिखेर अब 2 वर्षै बसोस्, चुप्प लागेर बस्नुहोस् तपाईँ भन्यो। त्यही भएर त मलाई भक्कै आँसु नि आयो, केही भनेन, म त चुप्प लागेरै बस्यो।
इन्द्र दाई, आजको जसरी तपाईँहरूको टिमबाट उहाँको बहिनीको चाहिँ रेस्क्यु सफल गराउनु भएको छ, यो विषयमा तपाईँबाट अलिकति जाउँ न, उहाँको डिटेलहरू, कतिपय कुराहरू, उहाँहरू तपाईँहरूसँग कसरी जोइन हुनुभयो, संस्थामा कसरी आइपुग्नु भयो तपाईँहरूसँग, त्यो जोडौँ न अलिकति पहिला।
हजुर, प्रश्नको लागि धन्यवाद। त्यतिखेर हामी रातको 1 बजेको छ, एयरपोर्टमा छौँ हामी सबै। एकजना चेलीलाई हामीले कुवेत मुलुकबाट रेस्क्यु गर्न सफल भएको छ। यो हाम्रो एउटा जित हो। र उहाँ करिब गएको 7 महिना भइसकेको अवस्था र 7 महिना पछाडि नेपालको भूमि टेक्न उहाँ सफल हुनुभएको छ। असाध्यै नै हामी आज खुसी छौँ। यो रातको 1 बजे तापनि हामी उहाँको रेस्क्युको लागि हामीले धेरै पहल गऱ्यौँ र साथै उहाँलाई चाहिँ ल्याउने क्रममा अथवा हाम्रो अफिसमा आउनुभयो आफन्तजनले, यसरी चाहिँ अप्ठ्यारोमा परेको छ, अफिसमा ल्याएर राखेको छ, उहाँलाई नेपाल ल्याउन सकिएन, कसरी ल्याउन सकिन्छ तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर एउटा निवेदन दिन आइसके पश्चात हाम्रो भयङ्कर ध्यान आकर्षण भयो। र केही साथीहरूले यसमा योभन्दा अगाडि हामीले गर्नुभन्दा अगाडि मद्दत गरेको जस्तो बुझिन्छ। त्यसमा चाहिँ नसकिसकेपछि उहाँहरूको मान्छे हामीसँग आउनुभयो र आउने क्रममा चाहिँ हामीले विशेष गरेर त पहिले चाहिँ एजेन्ट नै खोज्ने हो। एजेन्ट बिनाको सम्भव केही पनि छैन। कुनै पनि निकाय, नेपाल सरकारको कुनै पनि निकाय कहीँ गएर केही हुनेवाला छैन। जो व्यक्तिले जो भिजिट भिसामा घरको काममा जानेको पनि गल्ती छ, फेरि जानेको गल्ती छैन भन्ने होइन, जानेको पनि जानु हुँदैन त्यो, त्यसले नेपाल सरकारले प्रतिबन्ध लगाएको ठाउँमा। र त्यसरी गइसकेपछि हामीले धेरै पहल गऱ्यौँ र मेरो टिमलाई विशेष गरेर युवा टिमलाई चाहिँ मैले एउटा निर्देशन गरेँ भनौँ र एजेन्टलाई चाहिँ पीडितहरूको आफन्त राखेर उहाँलाई नभेटाइकन मान्छे उद्धार गर्ने सम्भावना छैन। विभिन्न ठाउँमा हामीले फोन गऱ्यौँ, हार गुहार गऱ्यौँ, कतैबाट केही नभइसकेपछि हामीले सुरु गऱ्यौँ कि एजेन्ट भेटियो। एजेन्ट भेटिसकेपछि एजेन्टलाई हाम्रो टिमले, युवा टिमले भेटाइसकिसकेपछि एजेन्टसँग हाम्रो संवाद भयो। कति दिनभित्रमा ल्याउन सकिन्छ, तपाईँले छिटो से छिटो ल्याउनु पर्यो, उहाँ एकदमै बिरामी हुन्छ, उहाँलाई कुनै घटना दुर्घटना पनि हुनसक्छ। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ हामीले जे होस् उहाँलाई एजेन्टलाई हाम्रो टिमले संवाद गरेर दुई पक्ष राखेर हामीले हाम्रा टिमले चाहिँ उहाँहरूलाई कागज गरिसकेपछि होइन, कागज गरियो, यति दिनभित्रमा ल्याउँछु भनेपछि करिब 10 दिनको टाइम राखेर एजेन्टसँग हामीले संवाद गऱ्यौँ, सहकार्य गऱ्यौँ, सल्लाह गऱ्यौँ, सुझाव दियौँ र अहिले साँच्चै नै 10 दिनभित्रमा एजेन्टलाई यसमा धन्यवाद पनि भन्नुपर्ने हुन्छ।
आजको टिकटको जोड चाहिँ कसले गरे, मतलब एजेन्टले पनि गरे,
होइन, एजेन्टले गरेको, एजेन्टबाट नै सबै कुरा एजेन्टबाटै भएर एजेन्टसँग चाहिँ अलिकति हाम्रो संवाद निकै नै कडा साथ भयो, कठिनाइ पनि भयो। एजेन्टहरूलाई भेट्नलाई एकदमै गाह्रो हुन्छ, उहाँहरू लुकीछिपी बसेको नै हुन्छ। त्यस कारणले जे हो सहज चाहिँ राम्रै भयो, सहजीकरण गर्नलाई हामीलाई सजिलो भयो। त्यस कारणले उहाँलाई आज नेपाल ल्याउनलाई यो रातको 1 बजे हामी एयरपोर्टमा छौँ। हामी सबैजना हामी रात दिन हावा पानी घाम केही नभनिकन यसरी रेस्क्यु काममा हामी खटेको करिब 17-18 वर्ष भइसकेको हुनाले यो कुरो हामीलाई नौलो भएन।
सफल हुनुभएको छ।
हामी असाध्यै नै आज खुसी छौँ।
अब हजुरको पुरा नाम के पो भन्नुभएको थियो?
डोल्मा शेर्पा।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त मेरो नानी बाबु हुनुहुन्छ,
श्रीमान कता हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, तर अब छैन भनौँ भने हुनुहुन्छ होइन, तर खासै साथ दिने खालको हुनुहुन्न। त्यही भएर म बाध्यता भएर बाहिर परदेश लागेको हो। मेरो दुईवटा
विदेशमा के को लागि जानुभयो? पैसा कमाउनुलाई त होला नि होइन?
हजुर, घरको काम गर्न।
तपाईँले समाचारहरू हेर्नु भएको छैन? यो वैदेशिक रोजगारीको लागि विदेश जाँदाखेरि भनिन्छ नि भिजिट भिसामा जानु हुँदैन भनेर, तपाईँलाई थाहा थिएन पहिला?
नै, म पहिला टिकटक चलाउनुहुन्न, अनि फेसबुकहरू पनि त्यति खेल्नुहुन्न, म चलाउनुहुन्न। अनि
तपाईँलाई थाहा छ हामी काठमाडौँमा भनौँ अथवा गाउँमा एउटा कोठा खोज्दा पनि त्यो कोठामा घरबेटी कस्तो हुनुहुन्छ होला होइन, त्यो कोठामा बस्दाखेरि पानीको सुविधा छ कि छैन होला, हामी धेरै रिसर्च गर्छौँ क्या, त्यसमा धेरै कुरा बुझ्छौँ अनि धेरै कुरा बुझ्छौँ क्या, हामी खोज्छौँ। त्यति पनि खोज्नु भएन भोलिको दिनमा दुःख पाइन्छ होला भनेर।
एकजनाले यो भन्नुभएको थियो, यदि दुःख पाउनुभयो भने निकाल्छु दिदी भन्नुभएको थियो। म त्यही शर्तले गएको हो। त्यही म बिरामी हुँदा एजेन्टसँग त्यसैमा बनाउनु भयो। त्यही भएर मैले यो काम गर्न बाध्य परेकै हो, किनभने मैले निवेदन लाउनु पनि थिएन। एजेन्टलाई मैले यो पनि भनेको थियो, बस म पैसा पनि हाल्छु, म 3 लाख भन्नुहुन्थ्यो, म 3 लाख चाहिँ सकिँदैन, त्यही ऋणदान गरेर भए पनि म 1-1.5 लाख पैसा हाल्छु, मलाई निकाल्नु, किनभने म धेरै बिरामी नै छु भने। मैले त्यतिखेर म निकै बिरामी नै थिएँ होइन। मैले अब कतै नसकेपछि मैले टिकटकमा एउटा फोटो पनि पोस्ट गरेँ। म त्यस्तै 28 तारिकबाट म 5 तारिकसम्म कन्ट्याक्ट।
तपाईँको मैले टिकटकमा भिडियो हेरेको जस्तो लाग्यो, एउटा भिडियो तपाईँ रुँदै बोल्नु भएको थियो त्यो भिडियोमा।
हजुर, मैले नसकेपछि त्यो पनि गरेको थियो। अनि म त्यही 7-8 दिन कन्ट्याक्ट बिन हुँदाखेरि मलाई रिपसम्म पनि आइसकेको रहेछ। मैले त्यसैमा कुनैमा नौलो मानिनँ, किनभने अब म
रिप चाहिँ कसले गरेको, रिप चाहिँ कसले लेख्यो?
एउटा मिङमा शेर्पा बन्ने मान्छे रहेछ, तर उसको प्रोफाइल लक रहेछ।
तर तपाईँहरू पनि शेर्पा, उहाँहरू पनि शेर्पा होइन, एउटै जातको हिसाबले हेर्ने भने तपाईँ दिदीबहिनी चेली पर्नु भएको थियो, त्यस्तो किन गरे जस्तो लाग्छ यहाँलाई?
हजुर, होला, सायद ऊ गाउँले पनि पर्थ्यो, उसको फेक आइडी रहेछ, तर मैले मान्छे चिन्न चाहिँ चिनेँ, तर उसको फेक आइडी रहेछ।
अब फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि के छ?
नै छैन अहिले, अब छैन।
पहिला नेपालमा के काम गर्नुहुन्थ्यो तपाईँ?
नेपालमा त म गाउँमै गाई भैँसी पाल्थ्यो, बङ्गुर पाल्थ्यो, त्यही हो पेसा।
पैसा त कमाइ हुन्थ्यो होला नि त्यसबाट पनि होइन?
कमाइ अलिअलि हुन्छ, त्यही अब नेपालको कमाइ त्यही हो, बालबच्चा पढाउनु पर्छ, त्यही हो।
कतिजना बच्चाहरू भने कति कतिमा पढ्दै हुनुहुन्छ?
मेरो दुईवटा बच्चा, बाबु 9मा, नानी 2मा।
अघि तपाईँ यहाँनिर एयरपोर्टमा आउनु भयो नि, प्लेनबाट झर्ने बेलामा तपाईँको मन के थियो? अब चाहिँ बाँचे जस्तो लाग्यो
मैले नेपाल देख्न साथै मलाई एकदम खुसी लाग्यो।
हो?
हजुर।
के छ अब त आज खुसीको दिन होइन, आज खुसीको दिन पनि रह्यो, अब घरमा गएर नाचगान पनि होला है आमा? के हो छोरीले अब आएको खुसियालीमा नाचगान पनि होला नि, एयरपोर्टबाट बाजा साजा बजाउँदै होइन, घन्काउँदै छोरी आएको उपलक्ष्यमा के छ अवस्था हो?
है सर, अब त्यसो अब के गर्नु, मनले चाहिँ खुसी आनन्दै भयो।
आनन्द भएको छ अहिले।
अब सरहरूले बिचरा पानी बनिन, दुख तीर्थ बनिन, यसो उद्धार गरिदियो, सबैले म धन्यवाद।
दिनरात भन्नुभएन, दुःख गर्नुभयो।
दुःख गर्नुभयो।
अब सबै टिमलाई नमस्कार भन्नु।
तपाईँलाई कुवेतमा हुने बेलामा कति घन्टा काम गर्नु पर्थ्यो?
कुवेतमा त मैले 18-19 घन्टा डेली पर्छ।
18-19 घन्टा।
हजुर।
18-19 घन्टा काम गर्दाखेरि ज्यानलाई एकदमै गाह्रो हुँदैन थियो
गाह्रो हुन्छ, तर अब अरबीको घरमा गएपछि के गर्नु, पैसा प्यारो हुन्छ।
है? पैसा प्यारो।
हजुर।
कति महिनाको स्यालेरी दियो?
मैले त्यही 5 महिनाको चाहिँ स्यालेरी खायो। अनि अरू त म बिरामी भएर अफिसमा यत्तिकै बसेको हो।
2 महिनाको? भएको के हो खास बिरामी चाहिँ तपाईँलाई?
मलाई खासै भएको चाहिँ पहिले चाहिँ यो दाँत न्युजै दाँत दुखेको मात्रै हो। अनि यो दाँत दुखेर यत्तिकै जिउ यो गालाहरू सुन्यो। अनि औषधि पहिला पनि दुखेको, औषधि खाएर निको भयो। फेरि पछि पनि अब औषधि खाएर निको हुन्छ होला भन्यो, भएन। हस्पिटल गएर चेक गर्दाखेरि इन्फेक्सन भइदियो।
कुवेतबाट केही महिला हुनुहुन्छ चेलीबेटीहरूले के भन्नुहुन्छ टिकटकमा भने जति पनि नेपालबाट चाहिँ जानुभएको छ एजेन्टले चाहिँ जागिर दिनको लागि उहाँहरूले ल्याएको भन्दै उहाँहरू बुरुक बुरुक उफ्रिँदै बोलिरहेको देख्छु क्या कुवेतबाट केही चेलीबेटीहरूले के भन्नुहुन्छ उहाँले भने जुन सुन्नु जतिजना उता जानुहुन्छ सब नाटक गरेको भन्नुहुन्छ उहाँहरूले, कतै तपाईँले पनि नाटक गरेको पो भन्नुहुन्छ कि उहाँले फेरि भिडियो बनाएर हो?
मैले नि त्यो कुवेत गएरै देखेको। खै अब उसको ठाउँमा छ त्यो त अब के भन्नुहुन्छ, उहाँको ठाउँमा छ होइन। अब म त दुःख परेर यसरी बिन्ती भिसाको मैले चाहिँ होइन।
है इन्द्र दाई अन्तिममा छु।
हजुर
अब वैदेशिक रोजगारी काट्दैन यो, वैदेशिक रोजगारीको लागि धेरै चेलीहरू विदेश त गइराख्नु भएको छ, यद्यपि अहिले यहाँबाट अलिकति टाइट भए लगत्तै इन्डियाबाट धेरै जानुभएको छ होइन?
बिल्कुल, हजुर हजुर।
तपाईँ फोन गर्नुहुन्छ भने यता जाँदा हुन्छ ल।
हुन्छ सर।
अब के छ अहिले इन्डियामा पनि अलिकति रोकेको भन्ने कुराहरू आइरहेको छ होइन, के छ तपाईँले केही अपडेट गर्नुभएको छ?
अब यो लुकेर झुकेर जाने कुरामा त्यो त्यति कन्ट्रोल गर्न कुनै पनि देश दुईटा देशमा सम्भव छैन, किनभने जाने मान्छे नै गलत हो।
सम्भव छैन,
यो त म त अब त के भन्छु भने जाने मान्छे नै गलत हो। एजेन्टले फगाउँदैमा झुट्टा आश्वासन दिनमा प्रलोभनमा पारमा पर्नु भएन, बच्चा होइन। एजेन्टले पनि, एजेन्टले त पैसा आउँछ, उसले जबरजस्ती गर्नु त स्वाभाविक हो, उसको कमाइ हो, व्यवसाय हो, जागिर हो, उसको त मान्छे पठाएर पैसा कमाउने उद्देश्य हो। तर त्यो चाहिँ कानुनी कुरामा गैर कानुनी हो, गलत छ। तर त्यो गलत बाटो देखाउँदा पनि हाम्रो छोरी चेलीहरू लोभेर जानु, कन्भिन्स भएर जानुको पनि गलत हो नि। म त के भन्छु भने तपाईँहरूको मिडियाबाट यसरी जाने छोरी चेलीहरूले आफ्नै गलत छ। अब एजेन्ट अब ल्याउनु पर्यो, त्यहाँ गएर अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो, हिंसामा पर्यो, कुटपिटमा पर्यो, खाना दिएन, तलब भत्ता दिएन भने हामीले एजेन्ट बाहेक अरू विकल्पै छैन, विकल्पै छैन।
विकल्प छैन,
यो चाहिँ सत्य, ध्रुव सत्य कुरा हो। एजेन्ट बिनाको उहाँलाई पनि, उहाँको एजेन्ट हामीले यदि नभेटाएको भए, यदि कागज नगरेको भए उहाँ अहिले यहाँ नेपालको भूमि टेक्न सम्भव थिएन।
गाह्रो।
धेरैले सहयोग गर्यो, यहाँ धेरैले गर्न खोज्यो, गर्न नसकेपछि अन्तिममा हामी कहाँ आउनु भएको उहाँको आफन्त, किनभने कसैले सकेन भनिसकेपछि आएको हुनाले यो कुरामा चाहिँ सबभन्दा चाहिँ चेतनाको अभाव नै हो।
ल
जनचेतनाको वृद्धि गर्नु पर्यो भने, गर्यो भने सम्बन्धित निकायहरूले, सङ्घ संस्थाले गर्यो भने यसलाई अलिकति न्यूनीकरण हुन्छ भन्ने मैले आशा लिएको छु।
अन्तिममा एउटा मेरो प्रश्न के रह्यो भने तपाईँलाई होइन, अब डाइरेक्ट गाउँ जानुहुन्छ कि के छ?
अब गाउँ नै जान्छु, नानी बाबु गाउँमै हुनुहुन्छ, गाउँमा।
एउटा गीत सुन्नुभएको छ, आफ्नै गाउँ फर्की आए हो?
कुवेत एयरपोर्टमा पुगेपछि रुँदै आएको छु सर म त्यो गीत सम्झेर।
हस्, धन्यवाद यहाँलाई है।
हस् हस्।
तपाईँको जीवन राम्रो होस्, सफल होस्, हामी शुभकामनासहित हामी तपाईँलाई बिदा गर्दैछौँ है। हस्।